एकछिन बिसाएर राजनीतिक जालझेल अनि चलखेलका कुरा एउटा नवीन प्रयास जहाँ गर्नेछौँ हामी खेलाडी र खेलका कुरा। महान दक्षिण अफ्रिकी राजनीतिज्ञ नेल्सन मण्डेलाको भनाइ सम्झिन चाहे। उनले भनेका थिए, sports have the power to change the world, अर्थात् खेलकुदले संसार परिवर्तन गर्ने सामर्थ्य राख्छ। विश्व परिवेशमा खेलले मानिसलाई यसरी बाँधेर राखेको छ कि अरू धेरै कुरामा विभाजित मानिसहरू खेल भन्ने बित्तिकै सबै छोडेर एकीकृत हुन्छन्। नेपालमा पनि विभिन्न जात, धर्म, परिवेश र धार्मिक आस्था बोकेका मानिसहरूको बसोबास छ। अरू सबै मानेमा नेपालीहरू विभाजित भए पनि खेल र खेलाडीसँग नेपालीहरू एक ढिक्का रहिआएको इतिहास छ। त्यसै पनि नेपाली समर्थकहरू विश्वकै सर्वोत्कृष्ट मध्येका एक मानिन्छन्। खेल जुनसुकै होस्, नेपाली चेलीहरूले प्रतिनिधित्व गरेको खेल होस् या पुरुषहरूले धावा बोलेको खेल नै किन नहोस्, खेल सुरु हुनुभन्दा पहिला जब खेलाडीहरूले राष्ट्रगान गाउँछन् तब मैदान बाहिर विश्वभर रहेका नेपालीहरूको छाती गर्वले चौडा हुन्छ। नेपाली खेलाडीहरूको एउटा बाध्यता छ, सीमित स्रोत साधनका बीच पनि नेपालीहरूको अपेक्षामा बलियो भएर उभिनु। त्यसका लागि खेलाडीहरू आफ्नै बलबुतामा आफूले सकेसम्म नेपालीलाई खुसी राख्ने प्रयास गरिराखेका हुन्छन्। पछिल्लो समय नेपालमा खेलप्रतिको लगाव बढेसँगै राजनीतिक गफगाफ हुने चिया पसलहरूमा हिजो आज खेलका कुरा हुन थालेका छन्। खेलमा पनि विशेषतः क्रिकेटका कुराहरू बढी हुने गर्छन्। नेपाली क्रिकेटको एउटा विडम्बना छ, विश्वले आत्मसात गरेका र विश्वमै परिचित देशहरूसँगको भेट नेपालले विरलै गर्ने गर्छ, जसका कारण यस्ता भेटहरू समग्र नेपालीहरूका लागि उत्सव नै बनिदिन्छन्। जसको पछिल्लो उदाहरण हो नेपालले खेलेको T20 विश्वकप, जसलाई सारा नेपालीहरूले एक ढिक्का भएर हेरे र साथ पनि दिए। नेपाली परिवेशमा विशेष गरी एउटा भाष्य निर्माण छ, महिलाहरू पुरुषको तुलनामा कमै मात्र अगाडि आउने गर्छन्। तर यो भाष्यलाई पटक पटक गलत साबित गरिदिएको छ नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले। गत महिना नेपाली राष्ट्रिय क्रिकेट टोली एसिया कप खेल्न श्रीलङ्कामा थिए। विश्व क्रिकेटका महारथी राष्ट्रहरूसँग नेपाली टोलीले सम्मानजनक प्रदर्शन पनि गर्यो। यसअगाडि नै नेपालले 2012 र 2016 गरी दुई पटक एसिया कपमा सहभागिता जनाइसकेको भए पनि यसपालिको एसिया कप भने नेपालका लागि थप महत्त्वपूर्ण बन्न पुग्यो। कारण के थियो भने नेपालले यसपटक एसिया कप इतिहासको पहिलो जित दर्ता गर्न सफल भयो। युएई विरुद्धको जितपछि उच्च मनोबलका साथ उत्रेको नेपाली टोलीले पाकिस्तान र भारत विरुद्ध आफू अनुकूल नतिजा भने निकाल्न सकेन। त्यसो त नेपालको लक्ष्य रातारात कायापलट हुने गरेर प्रदर्शन गर्नु पनि थिएन। नेपालले आफ्ना दुई छिमेकी दक्षिण एसियाली देश विरुद्ध जसरी प्रदर्शन गर्यो त्यसबाट हामी शिर उठाएरै एसिया कप खेल्यौँ भन्न सक्छौँ। देश र सरकारले चाहने हो भने नेपालले ढिलो चाँडो टेस्ट क्रिकेटको मान्यता पाउन सक्छ र हरेक पटकको एसिया कप मात्र होइन विश्वकप पनि खेल्ने अवसर पाउन सक्छ। त्यसका लागि सातै प्रदेशमा सुविधा सम्पन्न रङ्गशाला हुनुपर्छ, लगातार प्रतियोगिताहरू हुनुपर्छ र खेलाडीले खेलेर नै ज्यान पाल्ने स्थिति हुनुपर्छ। एसिया कपपछि नेपाली महिला क्रिकेट टोलीको बाटो अब के र कता? नेपाली क्रिकेटले पछिल्लो 1-1.5 वर्षमा कमाएको सफलता टिकाइराख्न के हामी तयार छौँ त? यी र यस्तै प्रश्नको जवाफ आज हामी खेलका कुराको पहिलो श्रृङ्खलामा खोज्ने प्रयास गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुनेछ नेपाली महिला राष्ट्रिय टोलीकी उपकप्तान बिन्दु रावल। नेपाली महिला राष्ट्रिय टोलीकी उपकप्तान बिन्दु रावल कञ्चनपुरबाट हुनुहुन्छ। 2019देखि क्रिकेट यात्रा थाल्नुभएकी बिन्दु घरेलु क्रिकेटमा सुदूरपश्चिम टोलीको कप्तान समेत हुनुहुन्छ। हालै सम्पन्न एसिया कपमा बलियो टोली भारत विरुद्ध नेपालका तर्फबाट सबैभन्दा बढी रन बनाउनु भएको थियो बिन्दु रावलले। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
Thank you.
आराम हुनुहुन्छ?
हजुर।
भर्खरै एसिया कप खेलेर फर्किनुभयो, निकै राम्रो खेल पनि प्रदर्शन गर्नुभयो। अहिले सबै नेपालीको छाती गर्वले चौडा छ हजुरहरूको खेल प्रदर्शनले। समग्रमा एसिया कपको यात्रा चाहिँ कस्तो भयो?
समग्रमा भन्नुपर्दा चाहिँ एसिया कपको हाम्रो जुन एउटा भनौँ न त्यो मेहनत गरेर गएको छौँ होइन, त्यो चाहिँ पे अफ भयो जस्तो लाग्छ मलाई चाहिँ। ओभरअल भन्नुपर्दा राम्रो भयो।
अनि हामीले योभन्दा पहिला दुईवटा एसिया कप खेलिसकेका छौँ है, 2012 र 2016मा।
हजुर।
यो हाम्रो थर्ड अपिरियन्स, तर पनि यो चाहिँ अलिकति स्पेसल।
हजुर।
फर्स्ट गेममै हामीले जित्यौँ युएई विरुद्ध।
हजुर, अब यो मेरो चाहिँ फर्स्ट एसिया कप थियो होइन।
हजुर
बिफोर त्यो दुईवटा जुन दिदीहरूले खेल्नु भएको थियो त्यो हामीले एक्सपिरियन्सहरू चाहिँ सुनिरहेको थियौँ।
हजुर
भनौँ न त्यो एसियन कन्ट्रीहरूसँग खेलेको, अब इन्डिया पाकिस्तानहरूसँग खेलेको चाहिँ दिदीहरूको एक्सपिरियन्स सुन्दा चाहिँ ऊ बेलामा चाहिँ अब दिदीहरूले त्यस्तो राम्रो गर्न सक्नु भएको थिएन।
हजुर।
तर अहिले जुन हामीले गएर त्यो रिजल्ट दियौँ होइन, जो पोजिटिभ रिजल्ट आयो त्यसले चाहिँ हामी एकदमै खुसी छौँ।
युएई विरुद्धको त्यो जितपछि भिडियो त बाहिर आयो होइन, क्याप्टेनले पनि आफ्नो ठाउँमा बोल्नुभयो, तपाईँको चाहिँ त्यो एक्ज्याक्ट मोमेन्टमा कस्तो फिल भइरहेको थियो त्यो चाहिँ थोरै डिस्क्राइब गरिदिनु न।
हजुर, लाइक त्यो वर्डमा डिस्क्राइब कसरी गर्नु, अब भनौँ न त्यो चाहिँ हामीहरू एउटा जुन क्रिकेट स्टार्ट गर्नबाट एउटा त्यो हाम्रो गोल छ होइन, वर्ल्ड कप खेल्ने नै छ हाम्रो चाहिँ। त्यो अब स्टेप बाई स्टेप जाँदै गर्दा चाहिँ हाम्रो चाहिँ एउटा खुटकुडा चाहिँ हामीले पार गऱ्यौँ वाला फिलिङ आएको थियो त्यो बेला चाहिँ।
स्मृति मन्धना, हरमनप्रीत कौर त अब हाम्रो नेपाल विरुद्ध खेल्नु भएन क्यारे उहाँ चाहिँ।
खेल्नुभयो, हरमनप्रीतले चाहिँ खेल्नु भएन, स्मृतिले क्याप्टेनसिप गर्नुभयो।
स्मृति मन्धना क्याप्टेन भएर खेल्नुभयो।
हजुर,
अनि निदा डार कस्तो हुँदो रहेछ एउटै मैदानमा सँगै त्यो एक्साइटमेन्ट बढी कि नर्भसनेस बढी हाबी भयो?
हाबी भन्दा पनि हाबी त कुनै पनि केही पनि हुन दिएनौँ होइन।
भएन। हजुर
यहाँ आएर अब एउटा त्यो एक्साइटमेन्ट भन्नुपर्दा चाहिँ हामी एकदमै एक्साइटमेन्ट थियो, भनौँ न नाम सुन्दै गरेको, अब अनेस्टली भन्नुपर्दा चाहिँ हामीले टिभीमा हेर्दै गरेको एउटा ड्रिम थियो, ठुलो प्लेयरहरूसँग भेट्ने मात्र नभइकन खेल्नुपर्दा चाहिँ एकदम एक्साइटमेन्ट थियो।
हजुर हो नि।
हामीले चाहिँ प्रेसरभन्दा पनि इन्जोय गरेर चाहिँ हामीले इन्डियासँग इभन पाकिस्तान सबैसँग चाहिँ हामीले इन्जोय गरेर चाहिँ खेल्यौँ।
फर्स्ट गेम जितिसकेपछि त त्यो ड्रेसिङ रुमको माहौल पनि एकदम राम्रो भइसकेको थियो होला सेकेन्ड गेममा पाकिस्तान विरुद्ध खेल्नु अगाडि त।
युएईसँगको भन्नुपर्दा चाहिँ हामीहरूको अब लास्ट टाइम 2021मा चाहिँ हामीले लास्टचोटि खेलेको थियौँ होइन।
हजुर
त्यो वर्ल्ड कप क्वालिफायर्समा चाहिँ हामीले राम्रो गर्दा गर्दै पनि पानीले गर्दा चाहिँ हाम्रो त्यो भनौँ न त्यो रिजल्ट ल्याउन सकेको थिएनौँ।
हजुर सकेन।
सो एउटा अलग किसिमको त्यो एउटा ब्याटल थियो हाम्रो र युएईमा खेल्नुपर्छ है भन्ने खालको होइन। अनि बिचमा त्यो वर्ल्ड कप क्वालिफायर्स पछि पनि कतिचोटि मौका मिल्दा पनि पानीले गर्दा होस् या केहीले गर्दा चाहिँ हामीले युएईसँग खेल्न सकेको थिएनौँ।
हजुर सकेन।
सो हामीलाई अहिलेको यो टाइममा चाहिँ युएई अब कस्तो भइरहेछ भन्ने चाहिँ हामीलाई त्यति आइडिया पनि थिएन होइन।
थिएन।
सो खेल्नै जाँदा त्यो खेल्दै जाँदा एउटा त्यो इख पनि त्यो हामीले हराउनुपर्छ है भन्दा अब त्यो पुरा भयो, सबै खुसी थियौँ।
हजुर हजुर। अनि यो विश्वस्तरीय टिम विरुद्ध खेल्दा चाहिँ कस्तो अनुभव हुँदो रहेछ? त्यो ओभरअल टिम दुईवटा टिमसँग हामीले खेल्यौँ, योभन्दा पहिला हाम्रो भेट भएको थियो कि नै भारत पाकिस्तानसँग? सायद भएको थिएन होला, सिनियर टिममा चाहिँ भएको
नै होइन, हजुर, भेट चाहिँ भएको थियो सर्टेन मेम्बर अफ पिपुल भनौँ न, त्यो इमर्जिङमा चाहिँ टोटल सबैजना त होइन, तर स्क्वाडको केही मेम्बरहरूसँग चाहिँ हामीले खेलेका थियौँ त्यो इमर्जिङ उसमा हजुरको हङकङमा होइन।
इमर्जिङमा। हजुर ए हजुर हजुर।
तर सबैसँग चाहिँ अब यो पाला नै भेट भयो।
हामी अहिले एसिया कप त खेल्यौँ, तर थोरै क्वालिफायरमा हामी मलेसियासँग पराजित हुन पुग्यौँ, थोरै बाहिर लकले पनि साथ दियो। त्यति बेलाको कस्तो भएर तपाईँहरू केही थियो एक्सपेक्टेसन हामी खेल्छौँ भन्ने कि यो 81 आएको नोटिस भयो हाम्रो लागि त? जो चाहिँ 81 भयो, सबैको लागि त्यस्तै भएको थियो?
एक्ज्याक्टली, हामी चाहिँ अब सुरुमा हामी क्वालिफायर्स खेल्न जाँदा चाहिँ हामीले जुन मेहनत गरेर गएको थियौँ हामी सक्छौँ है भन्ने चाहिँ हाम्रो एउटा ट्रस्ट थियो होइन। त्यो गर्दै जाँदा अब केही न केही नमिलेर लकले भन्नु कि खै केले भन्नु होइन, राम्रो गर्दा गर्दै पनि हामी सेमिजमा बाहिर भयौँ होइन।
हजुर
सो अब त्यो उसमा चाहिँ टप 2 मात्रै क्वालिफाइड हुने कुरा थियो।
हजुर हजुर।
सो घर फर्किसकेपछि हाम्रो लागि पनि सरप्राइज भनौँ न, एउटा गिफ्ट थियो जुन अब टप 4 खेल्न पाउने भनेको चाहिँ हामीलाई पनि त्यो सरप्राइजले मिलेको गिफ्ट हो भनौँ।
त्यही त, एकदम धेरै त्यो सुरुमा चाहिँ खेल्ने अवसर नआउँदा पनि पछि 81 नोटिस आयो। अब यहाँसम्म अस्ति एसिया कप खेलेर आउनुभयो, तपाईँको क्रिकेटिङ जर्नीको बारेमा थोरै बताइदिनुहोस्, कसरी सुरु गर्नुभयो? अब महिला भइसकेपछि एक किसिमको हाम्रो समाज पनि छ, सजिलो गरी क्रिकेटमा आउन मिल्यो कि मिलेन, त्यसको बारेमा थोरै बताइदिनुहोस्।
म मेरो जर्नी डिस्क्राइब गर्नुपर्दा चाहिँ मलाई त्यस्तो गाह्रो भएर मैले त्यो समाजसँग फ्यामिलीसँग लडेर त्यस्तो चाहिँ मैले कुनै पनि केही फेजहरू फेस गरेन होइन।
हजुर।
सो मैले अब स्कुलमा पढ्दा हाम्रो मभन्दा सिनियर दाई खेल्नुहुन्थ्यो। सो उहाँ दाइले चाहिँ अब रेन्डमली म स्कुलमा साथीहरूसँग भनौँ न टिफिन टाइममा अब एथलेटिक जस गेमतिर सबै गेमतिर इन्ट्रेस्ट भएर चाहिँ खेलिराखेको हुँदा अब म चाहिँ एज अ लेफ्टी ब्याटर हो नि त, अनि लेफ्टी खेलेको देख्दा उहाँ दाइले चाहिँ, हाम्रो महेश दाई हुनुहुन्थ्यो कि, उहाँले चाहिँ यस्तो यस्तो क्रिकेट पनि हुन्छ बहिनी, अहिले खेल्नुपर्छ भनेर चाहिँ उहाँ दाइले गर्दा चाहिँ स्टार्ट गरेको मैले।
Left hand. हजुर, जे स्कुल लेभलबाटै सुरु गर्नुभयो।
हजुर हो,
अनि त्यो उमेर हदसम्मको खेलहरू खेल्नुभयो कि भएन?
अन्डर 16बाट स्टार्ट गरेको मैले।
अन्डर 16बाटै स्टार्ट गर्नुभयो।
हजुर।
हामीले भर्खरै एसिया कप खेल्यौँ वर्ल्ड क्लास टिमहरूसँग। अब तुलना गर्न त डाइरेक्टली मिल्दै मिल्दैन होइन, धेरै कुरामा फरक छ, तर पनि हामीले कम्पिट गऱ्यौँ नि त वर्ल्ड स्टेजमा। अब के के कुरामा चाहिँ हाम्रो र उनीहरूको चाहिँ के के कुरा चाहिँ मिल्दो रहेछ, के के कुरामा चाहिँ हामी उनीहरूसँग तुलना गर्न सक्छौँ?
मलाई अब वर्ल्ड क्लास हो, अब टाढाबाट हेर्दा चाहिँ हामीलाई पनि भनौँ न एबा कस्तो नै हुन्छ होला, के नै हुन्छ। अब एट the end मलाई चाहिँ लागेको कुरा चाहिँ बल ब्याट नै हो। हामीले पनि त्यही बल नै खेल्ने हो, उहाँहरूले पनि त्यही बल हो होइन।
हजुर, त्यही भयो,
अब डिफ्रेन्सको कुरा गर्नुपर्दा अब नम्बर अफ म्याचेस भनौँ न, जुन अब डाइरेक्ट त अब भन्न मिल्दैन होइन, कम्पेयर पनि गर्न मिल्दैन। हाम्रो आइसिसी भनौँ न क्यान र उहाँहरूको के छ बिसिसिआई केहरू कम्पेयर पनि गर्न मिल्दैन।
मिल्दैन। हजुर, बिसिसिआई, पिसिबी,
तर अब मलाई चाहिँ त्यस्तो डिफ्रेन्स हुन्छ जस्तो चाहिँ लागेन। अब यो it's all about bat र बल जस्तो लाग्यो मलाई चाहिँ।
फ्लड लाइटमा खेल्नुभयो उहाँ, कस्तो नेपालमा पहिला पनि खेल्नु भएको थियो होला विदेशतिरको टुरहरूमा चाहिँ?
हजुर। नै यो फ्लड लाइटमा अन्डर लाइट खेल्नु चाहिँ फर्स्ट एक्सपिरियन्स थियो हाम्रो लागि।
फर्स्ट टाइम, फर्स्ट यो फर्स्ट। हजुर,
एक्सेप्ट रुबिना दिदी र सीता दिदी, उहाँहरूले त लिग खेल्नु भएको छ नि त, उहाँहरू बाहेक चाहिँ हामी जुन बाँकी थियौँ हाम्रो लागि चाहिँ एकदम नयाँ नयाँ एक्सपिरियन्स थियो, फर्स्टचोटि थियो फ्लड लाइटमा खेल्नु।
सीता दिदी, हजुर हजुर। त्यसले फरक पार्दो रहेछ कि पार्दो रहेनछ? अब यहाँ त्योमा नखेलेको बानी गेममा अलिकति केही तलमाथि?
सुरुमा चाहिँ अलिकति अप्ठ्यारो भन्दा पनि डिफ्रेन्ट चाहिँ फिल आयो होइन। त्यो फर्स्टचोटि खेल्दा चाहिँ अप्ठ्यारो चाहिँ नभनौँ होइन, अलिक डिफ्रेन्ट चाहिँ भयो।
हजुर।
खेल्दै जाँदा त अब त्यो एउटा फोकस बल ब्याटमा गर्दै जाँदा त्यस्तो लाइटले चाहिँ फरक पर्दो रहेछ, अझै रमाइलो हुँदो रहेछ जस्तो लाग्यो मलाई।
अनि खेल सुरु हुनभन्दा पहिला नेसनल एन्थम हुन्छ होइन, हामी त यहाँ बसेर टिभीमा हेर्ने मान्छेलाई पनि कस्तो प्राउड फिल हुन्छ क्या। तपाईँहरू त्यहाँ गएर खेल्ने मान्छेहरूलाई चाहिँ त्यति बेला खेल भावना हाबी हुन्छ कि राष्ट्रिय भावना हाबी हुन्छ, के हुन्छ?
त्यहाँनिर चाहिँ अहिले पनि मलाई त्यो भनौँ न राष्ट्रिय गान भनेपछि एउटा कन्ट्रीलाई हामी रिप्रेजेन्ट गरिरहेछौँ भन्ने एउटा त्यो अलग किसिमको लेभल सेटिस्फाई हुन्छ भनौँ, त्यो अलग किसिमको सेटिस्फ्याक्सन, अलग किसिमको त्यो एउटा जोस आउँछ आफैमा, त्यही हो।
हजुर हजुर। हामीले 3वटा गेम खेल्यौँ। पहिलो गेममा जित हासिल गऱ्यौँ होइन, दोस्रो गेम पाकिस्तानसँग भयो, तेस्रो गेम हामीले इन्डियासँग 170 प्लसको टार्गेट पायौँ। त्यो गेममा हामीले त्यो ब्याटिङ अप्रोच त सुरुदेखि नै एग्रेसिभ अप्रोचबाट जानुभयो हाम्रो नेपाली चेलीहरू ब्याटिङ गर्न। कमेन्टेटरले पनि कमेन्ट्री गर्दाखेरि चाहिँ एकदम हाम्रो त्यो अप्रोचको तारिफ गरिरहेको थिए। भले हामीले अब सोचे जस्तो जे होस् एकदम अब इन्डिया जस्तो टिमसँग त्यतिको पनि जे होस् राम्रै खेलेका हौँ, तर त्यो एग्रेसिभ अप्रोच त रणनीतिको हिसाबले थियो कि आज इन्डियासँग खेल्ने हो, अब जसरी पनि राम्रो पर्फर्मेन्स गर्नुपर्छ, त्यो केले चाहिँ त्यस्तो एग्रेसिभ अप्रोच लिन चाहिँ तपाईँहरूले लिनुभयो?
हाम्रो अब ड्रेसिङ रुमको हाम्रो डिस्कसन के थियो भन्दा हामीले भनौँ न हामीभन्दा कम्पेरिजनमा हामी ठुलो टिमसँग खेलिरहेको थियौँ होइन। सो हामीले गुमाउनु पर्ने केही पनि थिएन।
हजुर
सो हामी यो फिल्डमा एउटा हाम्रो लागि अपर्च्युनिटी थियो, अब ठुलो प्लेटफर्म थियो होइन।
हजुर,
सो हामीले चाहिँ आफ्नो बेस्ट दिने हो, डराएर खेल्ने पनि होइन।
जे आउँछ त्यो आउँछ होइन? हजुर हजुर
हामीले जति सिकेको छौँ त्यो देखाउने हो।
हजुर
सो डराएर नखेल्ने, एउटा हामी जुन एबल छौँ होइन, जुन हामीसँग एबिलिटी छ त्यो चाहिँ सो गरेर जानुपर्छ भन्ने चाहिँ अब जित हार रिजल्टको भन्दा पनि हामीले आफ्नो बेस्ट चाहिँ दिनुपर्छ भन्ने हिसाबले सबैजनाले इच एन्ड एभ्री प्लेयरहरूले चाहिँ अब त्यही सोचेर खेलेका थियौँ भनौँ।
हजुर। यो भयो अब टिम पर्फर्मेन्सको कुरा। अब तपाईँको इन्डिभिजुअल पर्फर्मेन्समा जाउँ होइन। मैले अलिअलि भिडियो हेरेको थिएँ पहिलाको, तपाईँ पहिला ओपनर आउनुहुँदो रहेछ, वान डाउन आउनुहुँदो रहेछ, तर अहिले वर्ल्ड कपमा चाहिँ योभन्दा पहिला पनि फिफ्थ डाउन, सिक्स डाउन, क्वालिफायरमा पनि अलिक पछाडि पछाडि ब्याटिङ आउँदो रहेछ अहिले पनि।
एसिया
तर लास्ट म्याचमा तपाईँ हाइएस्ट स्कोर हुनुहुन्छ हाम्रो देशको लागि, 17 रन 19 बलमा। जो सर्ट सेलेक्सन पनि राम्रो रहेछ। टिमको रणनीति अनुसार तपाईँको ब्याटिङ अर्डर चेन्ज गरियो कि के छ यसमा?
अब ब्याटिङ अर्डरको कुरा गर्नुपर्दा अब टिम रिक्वायरमेन्ट भन्नु पर्यो। अब एज अ ओपनर पनि खेलेको हो मैले, तर अहिले अब लेफ्ट ह्यान्डेड हाम्रो सीता दिदी हुनुहुन्छ ओपनिङ खेल्नेमा। सो अब यो टिम प्लानिङ नै हो भनौँ।
अनि फ्लेक्सिबल हुनुहुन्छ, जुन पोजिसनमा पनि पर्फर्म गर्न सक्छ जस्तो लाग्छ कि केही असर गर्छ यो ब्याटिङ अर्डर रेगुलरली चेन्ज भइरहँदा?
अब असर भन्दा पनि हामीले जस्तो लास्ट टाइम हामी अहिले नेपालमै हामीले 45 डेजको जुन क्याम्प बस्यौँ होइन, हामीलाई प्री इन्फर्मेसन आइसकेको थियो। सो मेन्टालिटी हामी स्ट्रङ थियौँ, क्लियर थियौँ। जुन पनि पोजिसनमा आउने हामीहरूलाई हामीहरूको पोजिसन भनौँ न क्लियर थियो कि अब जुन अवस्थामा पनि खेल्न सक्नुपर्छ भन्ने चाहिँ हाम्रो प्री माइन्डेड हामी प्रिपेयर भएर त्यस्तो गाह्रो चाहिँ भएन।
हजुर,
त्यही भएर अब मलाई चाहिँ मैले आफ्नो डिस्क्राइब गर्नुपर्दा चाहिँ अब म चाहिँ मेन्टालिटी भनौँ न प्रिपेयर थिएँ, जुन ठाउँमा आए पनि म खेल्न सक्छु, म खेल्छु भन्ने चाहिँ थियो।
खेल्नु पनि भयो। तपाईँ अब सम्भवतः पहिलो गेममा ब्याटिङ आएन, तर यो टुर्नामेन्टभरि तपाईँ एकचोटि पनि आउट चाहिँ हुनु भएन, not आउटै फर्किनु भयो।
Not out हो हजुर। युएईसँग ब्याटिङ नै आएन, अनि पाकिस्तानसँग लास्ट बल एउटा बल खेल्न गएको, अनि इन्डियासँग चाहिँ हजुरको 16 कति ओभर भइसक्दा गएको, not Out नै फर्के।
हजुर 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 हजुर, 6 wicket. यो गेम सकियो इन्डिया पाकिस्तान दुइटैसँग होइन, अनि फोटो सेसनहरू भयो उहाँको सिनियर क्रिकेटरहरूसँग। नेपाली क्रिकेटको बारेमा कुरा गर्नुभयो उहाँहरूले, के थियो उहाँहरूको धारणा?
एक्ज्याक्टली हामीले चाहिँ भनौँ न त्यो अब मलाई चाहिँ के लाग्छ भन्दा अब ट्रफी मात्रै अचिभमेन्ट होइन, हामीले अरूहरू धेरै पनि अचिभमेन्ट गरेर आयौँ।
हजुर हजुर हजुर
हामी पनि खेल्छौँ है, कति इभन भनौँ न अहिले जुन यो एसिया कपले हामीलाई हाइपमा ल्याएको छ, कतिलाई थाहा पनि थिएन होइन।
हजुर, छैन।
सो अहिले जुन इन्डिया पाकिस्तानसँगको भनौँ न म्याच जुन खेल्यौँ, उहाँहरूले पनि हामीलाई एकदम पोजिटिभ रिस्पोन्स आयो। यो पनि जस हाम्रो सक्छ है भन्ने जुन लास्टमा हामीहरूले इभन अब इन्डियाको प्लेयरहरूले हामीलाई इच एन्ड इन्डिभिजुअल प्लेयरहरूले ह्यान्डसेक गर्ने बेलामा पनि हामीहरूलाई जस रिस्पोन्स एकदम राम्रो थियो कि तपाईँहरूले राम्रो गर्यो भन्ने कुरा आएको थियो, एकदम खुसी लाग्यो।
हजुर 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 हजुर। अब हाम्रो नेपालमा मेलको त भइरहेको हुन्छ बाइल्याटरल सिरिजहरू, कम्पेरिटिभली फिमेलको भन्दा धेरै भइरहेको हुन्छ वुमेन्सको। अब एसिया कप हामी खेलिसक्यौँ, अबको नेक्स्ट टार्गेट चाहिँ
नेक्स्ट टाइम अब मेन्सको भन्दा पनि मेन्सले पनि आफूले अचिभ गरेको कुरा हो है।
गरेको? हजुर हजुर,
अब हामीले पनि अहिले भनौँ न लक्कीली हामीले चान्स पायौँ, चान्स पाउँदा हामीले राम्रो पनि गऱ्यौँ जस्तो लाग्छ होइन।
पायौँ। हजुर हजुर।
सो अब होपफुली हामी पनि अब नेक्स्ट टुर्नामेन्टहरू छिटै पाउनेछौँ, अहिले चाहिँ स्योर चाहिँ छैन।
वर्ल्ड कप हामी पुग्ने सपना देख्नु भएको छ?
एकदमै मेन टार्गेट भनेकै वर्ल्ड कप हो अब हाम्रो लागि।
एकदम वर्ल्ड कप हामी अब सम्भवतः छिटोभन्दा छिटो वर्ल्ड कप अब क्वालिफायरमा चाहिँ हामी वर्ल्ड कपमा पुग्छौँ होला।
हजुर हजुर, एकदमै। जुन अहिले सबै इच एन्ड एभ्री प्लेयरको जुन अप्रोच छ भनौँ न, जुन हाम्रो वर्कहरू गरिरहेछौँ, आफूलाई टाइम दिइरहेछौँ, जुन क्रिकेट भनेर लागिरहेछौँ, यत्तिकै पनि यही लेभलमा हामीले जाने हो भने हामी छिटै अचिभ गर्छौँ।
सुदूरपश्चिम टिमको क्याप्टेन हुनुहुन्छ हजुर, नेपाली टिमको भाइस क्याप्टेन।
हजुर हजुर।
अनि टिम डिसिजनहरू लिँदाखेरि हाम्रो अहिले क्याप्टेनले चाहिँ कोअर्डिनेटहरू कतिको हुने गर्छ तपाईँसँग अरू प्लेयरहरूसँग? मेन त तपाईँसँग, तपाईँ भाइस क्याप्टेन हुनुभयो, क्याप्टेन भाइस क्याप्टेनको कोअर्डिनेसन कस्तो छ?
म एज अ भाइस क्याप्टन भन्दा पनि अब मभन्दा अगाडि पनि दिदीहरू हुनुहुन्छ होइन, सीता दिदी, रुबना दिदीहरू हुनुहुन्छ।
हुनुहुन्छ हुनुहुन्छ।
सो अहिले अब क्याप्टेनले चाहिँ उहाँले चाहिँ मभन्दा पनि अब दिदीहरू अगाडि भएको भएर चाहिँ अब दिदीहरूसँग कोअर्डिनेट राम्रो भइरहेको हुन्छ। अब होल टिमको डिसिजन लिने हो भने चाहिँ सबै टिमसँग नै डिसिजन हुन्छ।
क्रिकेट खेलिराख्नु भएको छ, अब झन् अझै माथिल्लो स्टेजमा पुगिन्छ हामी होइन। अब यसमा धेरै चुनौतीहरू आउन सक्छ। अब यो चुनौतीलाई कसले कसरी कहाँ कतिसम्म समाधान गर्न सक्छ, राष्ट्रिय स्तरबाट होस् क्यानको तर्फबाट होस्, कसरी चाहिँ यो धेरै चुनौती आउँछ नि त अब खेल्दै जाँदाखेरि, यसलाई चाहिँ कसले चाहिँ कसरी समाधान गर्न सक्छ?
होइन, अब कम्पेरिजन गर्ने हो पहिलाको भने चाहिँ अहिले हामीले अहिले धेरै राम्रो भइसकेको छ होइन वुमेन्स क्रिकेट पनि।
हजुर हजुर।
सो अब चुनौती आउँछ भन्दा पनि अब हामी चाहिँ अपर्च्युनिटी आउँछ भन्ने वेटमा छौँ।
अब टेस्ट खेल्ने सपना देख्नु भएको छ?
एक्ज्याक्टली, सपना त देख्न पाइयो नि त, सबै देखिरहेछौँ।
के लाग्छ तपाईँलाई, तपाईँ खेल्ने बेलासम्म नेपाल टेस्ट मान्यता पाउँछ?
हामी चाहिँ कोसिस गरिरहेछौँ, गर्ने नै छौँ यस अचिभमेन्टको लागि।
हाम्रो नेपाली टिमको मेन स्ट्रेन्थ चाहिँ ब्याटिङमा कि बलिङमा?
स्ट्रेन्थको कुरा गर्ने हो भने म एज इन्डिभिजुअल मलाई चाहिँ के लाग्छ भन्दा हामी अब ब्याटिङमा अझ हामी राम्रो छौँ जस्तो लाग्छ मलाई।
ब्याटिङमा।
कम्पेयर राम्रो छ, ब्यालेन्स टिम छ, तर कम्पेयर अझै गर्ने हो भने चाहिँ मलाई चाहिँ अझ ब्याटिङ राम्रो लाग्छ।
हजुर हजुर। तपाईँ आफै पनि ब्याट्सम्यान हुनुभयो।
हजुर।
अब तपाईँको ब्याटिङ पोजिसन चेन्ज भइराखेछ अहिले पछिल्लो समय, यसले गर्दा पनि हो कि तपाईँलाई ब्याटिङमा चाहिँ अलिकति स्ट्रेन्थ छ भन्न खोज्नु भएको?
अब म एज अ प्लेयर, म एज अ ब्याटर टिममा मैले पनि पछि खेलिराख्नु परेको छ भनेपछि हजुरको अब कति चाहिँ लाइनअप छ होइन।
कति त्यही त डेप्थ चाहिँ
हजुर, त्यो अब सिम्पली हेर्दा पनि त्यही भएर मलाई चाहिँ ब्याटिङ स्ट्रङ लाग्छ।
फिटनेस धेरै महत्त्वपूर्ण छ खेलमा। नेपाली टिममा विशेष गरी अझ वुमेन्स टिममा चाहिँ फिटनेसको कुरा धेरै उठ्ने गरेको छ। अहिले पनि धेरै विश्व मञ्चले हेऱ्यो हाम्रो खेल। अब यो फिटनेसलाई चाहिँ अहिलेसम्म हाम्रो टिमले कसरी हेरिरहेको छ, तपाईँहरूबिच के कुरा भइरहेको हुन्छ फिटनेसलाई लिएर, कसरी म्यानेज गरिरहनु भएको छ टिमले?
हामीले चाहिँ अहिले लास्ट अब भनौँ न इयरबाटै भनौँ, लास्ट हामीले चाहिँ अहिले अब प्रायोरिटी मेन स्किल वाइज भन्दा पनि स्किल त चाहिन्छ नै होइन, तर अहिले चाहिँ हाम्रो कन्सेप्ट के छ बिल्ड भयो भन्दा स्किल वाइज हामीसँग छ होइन, तर त्यो सो गर्नलाई पनि हामीलाई चाहिँ फिट हुनुपर्छ है भन्ने चाहिँ छ अहिले।
हजुर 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 छ। जे होस् अब अझै पनि नयाँ नयाँ प्रोग्राम आउन सक्छ फिटनेसको।
हजुर,
टिम जब जब टिम सिलेक्सन हुन्छ त्यति बेला फिटनेसलाई कतिको ध्यान दिइन्छ?
अहिले त हाम्रो क्याम्प नै फिटनेसबाट स्टार्ट हुन्छ।
हजुर
हजुरको सुरुमै 10 डेज 15 डेज हाम्रो फिटनेस मात्रै हुन्छ। इभन हामी ब्याट बल छुन पनि छुँदैनौँ।
हजुर हजुर।
सो एउटा त्यो फेज पार भएपछि अनि बल्ल हामी स्किलतिर जान्छौँ।
कोच मनोज कटवाल हुनुहुन्छ। अब हामीले इन्टरनेसनल स्टेजमा अझै माथि माथि जाँदैछौँ, अब हामीलाई कोच परिवर्तनको आवश्यकता छ कि छैन, तपाईँलाई के लाग्छ? यो उहाँ कोचले पनि धेरै राम्रो गरिरहनु भएको छ, हामीलाई धेरै माथिसम्म पुर्याइसक्नुभयो, तर अझै हायर स्टेजमा जाँदाखेरि जस्तो हामीले नेपाली टिमले पनि मन्टी देसाई आएपछि मेन्स टिमले धेरै राम्रो राम्रो अचिभमेन्टहरू गर्यो। अब यसैलाई अगाडि लाँदा ठिक होला कि? अब यो कुरा त अब मेन कुरा अब क्यानले डिसिजन गर्ने कुरा भयो, तर पनि तपाईँलाई चाहिँ के लाग्छ?
मलाई अब कोच परिवर्तन भन्ने त कुरै हुँदैन होइन।
हजुर
अब उहाँ हाम्रो मनोज सरले एकदम राम्रो गर्दै हुनुहुन्छ। सो परिवर्तन भन्दा पनि हामी चाहिँ एड गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
जस्तो अब सर्टेन ठाउँमा उहाँ दाइले मात्र सबै ठाउँ हेर्न सक्नुहुन्न, भनौँ न
छुट्टै छुट्टै युनिटको लागि, ब्याटिङ युनिटको लागि।
छुट्टा छुट्टै युनिटलाई चाहिँ कोच चाहिँ एड गर्न सकिन्छ।
हजुर।
परिवर्तन त होइन, दाइले आफ्नो काम एकदम राम्रो गर्दै हुनुहुन्छ होइन, तर त्यसैमा दाइसँगै हेल्पर भनौँ, अब अलि बाहिरको फिल्डिङ कोचहरू, ब्याटिङ सर्टेन भनौँ न, त्यस्तो चाहिँ आउनुपर्छ जस्तो लाग्छ।
फिल्डिङ कोचहरूले। हजुर हजुर। हामीले सुनिन्छ क्या धेरै जसो महिलाहरूमा चाहिँ अलिकति युनिटी कम हुन्छ, ठाकठुक बढी हुन्छ, टिममा इगो क्लासहरू बढी हुन्छ। अझ विशेष गरी हाम्रो नेपाली टिममा चाहिँ त्यस्तो कतिको तपाईँले फेस गर्नुभएको छ कि छैन, यसको बारेमा थोरै भनिदिनु न।
होइन, अब मलाई त्यस्तो चाहिँ छ जस्तो लाग्दैन होइन। हामी चाहिँ एक युनिट नै छ, एकजुट नै छौँ। एज अ टिम खेलिसकेपछि हामी चाहिँ इच एन्ड एभ्री प्लेयर एक अर्कालाई चाहिँ सपोर्ट गरेर खेल्नुपर्ने हुन्छ होइन। सो एउटाले खेलेर मात्र पनि हुँदैन हाम्रो टिम गेममा। सो त्यस्तो छैन, मलाई त हाम्रो एउटै छ जस्तो लाग्छ।
छैन छैन, भए पनि भन्नुहुन्न।
हजुर, होइन, छँदै छैन।
ठिक छ। कञ्चनपुरको बिन्दु रावलले नेपाली क्रिकेट टिमको भाइस क्याप्टेनसम्म भइसक्दा तय गरेको डिस्टेन्स कति छ, के छ, के के अघि पनि बताइसक्नुभयो तपाईँले, खासै गाह्रो भएन, तर पनि स्ट्रगलहरू चाहिँ भयो होला। नेसनल टिममा पर्नु पनि एउटा चुनौतीको कुरा हो।
एकदमै अब स्ट्रगलको कुरा गर्नुपर्दा चाहिँ नेसनल क्याम्पबाटको कुरा गर्नुपर्दा चाहिँ एकदमै भनौँ न म पनि छु है भन्नको लागि, आफूलाई देखाउनको लागि एकदम टाइम लाग्यो।
हजुर
म चाहिँ अब सँगै खेलेको साथीहरू भन्दा पछि चाहिँ मैले क्याम्प जोइन गरेको हो।
हजुर।
हजुर, अब कठिन नै थियो भनौँ।
अनि अहिले त तपाईँहरूको ग्रेड अनुसार पारिश्रमिक आउँछ, समयमा आउँछ त?
हजुर, आउँछ।
सन्तुष्ट हुनुहुन्छ?
हजुर,
घर चलाउन आफ्नो उस गर्न पुग्छ?
घर चलाउन त अहिले अब भन्न पनि सकिँदैन होइन, तर आफूलाई चाहिँ सर्भाइभ गर्न चाहिँ हामीलाई अहिले एकदमै इजी भएको छ।
हजुर।
सो क्यानले अहिले धेरै नै राम्रो भएको छ भनौँ न। जुन लास्ट टाइमदेखि हामी स्यालेरी ग्रेडहरूमा खाइरहेछौँ, त्यो चाहिँ अहिले हामीलाई अब फ्युचर जे होस् अहिले रिसेन्टली चाहिँ हामी आफूलाई सर्भाइभ गर्न चाहिँ एबल छौँ जस्तो लाग्छ।
नेपालको त बाइलेटरल टुर्नामेन्ट एकदमै कम हुन्छ मेन्सको तुलनामा, वुमेन्सको टुर्नामेन्टहरू कम हुन्छ अनि अधिकांश समय जे होस् फ्री नै हुनुहुन्छ हजुरहरू अहिले, जस्तो यो अफ सिजनै, अफ सिजन भनौँ न।
हजुर,
अब खेलबाहेक अरूतिर केही पेसामा जोडिनु भएको छ?
छैन।
जे होस् यसले चाहिँ।
अब हजुर, गेम जस्तो अफ सिजन हुँदा पनि अब आफूमै वर्क गर्ने होइन, इन्डिभिजुअली जस्तो घरतिरै गए पनि आफूमै क्रिकेट वाइजको एक्टिभिटिजहरू गर्ने, त्यस्तो एक्स्ट्रा चाहिँ केही पनि गरेको छैन।
हजुर हजुर। पुरुषको तुलनामा पारिश्रमिक कम छ महिलाको, उनीहरूको भन्दा हाम्रो कम भन्ने कहिलेकाहीँ ख्याल आउँछ?
हजुर, आउँदैन। म फेरि पनि त्यही कुरा गर्छु होइन, उहाँहरूले पनि अचिभ गरेको कुरा हो, हामीले पनि गर्दै जाँदा अवश्य हामी पनि पाउनेछौँ।
हजुर हजुर हजुर
यो अब मागेर पाएको कुरा त उहाँहरूले पनि होइन।
हजुर
सो उहाँहरूले गरेर आफ्नो मेहनतले रिजल्ट दिएर अचिभ गरेको कुरा हो नि त।
हजुर
सो त्यसमा मलाई चाहिँ उहाँहरूले पायो, हामीले कम, मलाई चाहिँ त्यो त्यस्तो लाग्दैन। त्यो अचिभ गरेको कुरा हो, हामीले पनि अचिभ गर्नुपर्छ, हामीले पनि अझै रिजल्टहरू दिनुपर्छ क्यानलाई जस्तो लाग्छ।
हजुर। क्रिकेट बाहेक अरू केमा, क्रिकेटर त भइहाल्नु भयो, सबैलाई थाहा छ, त्यो बाहेक फ्यानहरूलाई हाम्रो क्रिकेटरहरूले के गर्छन्, के खान्छन्, कसरी हिँड्छन् भन्ने कुराको धेरै चासो हुन्छ कि, त्यो बाहेक क्रिकेट बाहेक चाहिँ तपाईँ केमा रुचि राख्नुहुन्छ?
क्रिकेट बाहेक चाहिँ अब कहिलेकाहीँ जस्तो टाइम मिल्दा चाहिँ अब साथीहरूसँग घुम्यो होइन, अनि घरतिरै बसेर फ्यामिलीसँग बस्ने मौका पाइन्छ।
हजुर
सो फ्यामिलीसँग बस्ने त्यही हो, घरमा बसेर बुकहरू पढ्यो, त्यति हो।
हजुर हजुर। अनि तपाईँको फेभरेट क्रिकेटर, आइडल जसलाई मान्नुहुन्छ, जसले क्रिकेट खेलेको हेरेर तपाईँलाई चाहिँ क्रिकेट खेल्ने प्रेरणा मिल्यो?
मभन्दा अब अगाडिबाट नै स्टार्ट गर्नुभएको दिदीहरू फर्स्ट ब्याचको होइन, सीता दिदी भयो, रुबिना दिदीहरू, उहाँहरूलाई हेरेर नै त्यो इन्सपिरेसन आयो। उहाँहरूलाई जुन उनीहरूले अचिभमेन्ट गर्नुभएको छ उहाँहरूले, सो त्यो लेभलमा पुग्नुपर्छ है भन्ने चाहिँ लागेर खेलेको हो।
अनि अन्तर्राष्ट्रिय जगतमा इन्टरनेसनल क्रिकेटर?
अहिले रिसेन्टली भन्नुपर्दा चाहिँ मलाई एकदमै मनपर्ने चाहिँ अब स्मृति मन्धना भयो। अनि अहिले अब मैले हेरिराख्ने भनेको चाहिँ हजुरको श्रीलङ्काको त्यो क्याप्टेन हुनुहुन्छ नि, के अरे अत्तापातु के उहाँ, हजुर चमारी अत्तापातु हो कि के न।
हजुर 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 हजुर। उहाँको नाम अलिकति कन्फ्युजिङै छ। अहिले त क्रिकेट खेल्दै हुनुहुन्छ, अनि अब यसपछिको करियरको बारेमा के सोच्नु भएको छ? अहिले अब जब अहिले त खेल्दै हुनुहुन्छ, तर पनि क्रिकेटिङ करियर अब 5 वर्ष 7 वर्ष यसपछि चाहिँ के सोच्नु भएको छ?
अहिले जुन फ्युचरलाई अहिले क्रिकेट छोडेर चाहिँ मैले केही पनि सोचेको छैन, अनेस्ट एन्सर दिनुपर्दा होइन।
हजुर
क्रिकेटमै जस्तो अब दिदीहरूले जुन अचिभमेन्ट गर्नुभएको छ लिगहरू होइन, त्योसम्म पुग्न पाए हुन्थ्यो टाइपको चाहिँ छ अहिले।
हजुर, अवश्य पनि।
अब क्रिकेट बाहेक चाहिँ मैले अहिले त्यस्तो केही पनि सोचेको छैन।
हजुर। नेपाली फ्यानहरू विश्वकै उत्कृष्ट फ्यानमा गनिन्छन्। जब योभन्दा पहिलाको Asia cup, men's Asia cup भयो, अहिले मेन्स वर्ल्ड कप पनि स्टेडियम पुरै भरिभराउ, अहिले वुमेन्स एसिया कपमा पनि जहाँ खेल भयो त्यहाँ नेपाली पुगेकै हुन्छन्। फ्यानहरूको बारेमा के भन्न चाहनुहुन्छ? एकचोटि समर्थकको साथ पाउँदाखेरि इन्टरनेसनल स्टेजमा नेपाललाई रिप्रेजेन्ट गरिरहँदा फ्यानहरूको साथ पाउँदा चाहिँ कस्तो लाग्ने रहेछ?
मलाई चाहिँ फ्यानहरू चाहिँ स्ट्रेन्थ हो जस्तो लाग्छ होइन। भनौँ न हामीले खेल्नु अलग पार्ट छ, हामीलाई एउटा पुस गर्ने चाहिँ हाम्रो अहिले जुन स्पेसली हाम्रो क्रिकेटिङ सेक्टरमा होइन जुन फ्यानहरू आइराखेको हुन्छन्, जति पानी पर्दा पनि ग्राउन्डमा देखिनुहुन्छ, सो त्यो चाहिँ म चाहिँ स्ट्रेन्थ हो भन्छु हाम्रो फ्यानहरूलाई चाहिँ।
अनि तपाईँ राम्री पनि हुनुहुन्छ, पुरुष फ्यानहरूले कतिको फलो गर्नुहुन्छ,
कति गरिराख्नुहुन्छ हजुर, आइरहेको छ।
मेसेजहरू गर्नुहुन्छ?
जस्तो अब गेमहरू नजिक आउँदा अब कहिलेकाहीँ हाम्रो पर्फर्मेन्स वाइज पनि डोमेस्टिकको भयो, अब नेसनलहरूको भयो, सबै अब राम्रो गर्दा चाहिँ म्यासेज रिक्वेस्ट वाइज पनि जस्तो वेल प्लेड भन्नेहरू रेस्पोन्सहरू आइरहेको हुन्छ।
पुरुष फ्यानहरूले प्रेम प्रस्ताव, बिहेको प्रस्ताव चाहिँ राख्नुहुन्छ कि हुँदैन?
नै नै छैन त्यस्तो त, छैन छैन
त्यस्तो छैन अहिलेसम्म। प्रस्ताव आइहाल्यो भने
छैन त्यस्तो केही पनि।
फ्यानसँग कुनै त्यस्तो सम्झना लायक क्षण छ? एकदमै यादगार क्षण भनेको फ्यानले अब जे कुरा पनि गर्दा होस्, अलिकति क्रेजी फ्यानको त्यस्तो केही क्षण छ?
एउटा अब हाम्रो उतै सुदूरपश्चिमको दाई हुनुहुन्छ होइन, सो उहाँले चाहिँ अहिले लास्ट टाइम हजुरको यो मेयर कपकै कुरा हो, हाम्रो टियु ग्राउन्डमा गेम हुँदा चाहिँ उहाँले चाहिँ एकदमै मेरो पोस्टर बनाएर ल्याउनु भएको थियो कि।
हजुर हजुर हजुर।
सो मलाई मसँग फोटो खिच्नलाई चाहिँ वेट, मेरो गेम सकिसक्दा पनि फोटो खिचेरै जान्छु भनेर चाहिँ वेट गर्नुभएको थियो।
ए हजुर हजुर हजुर
सो त्यो प्राउड फिल हुन्छ त्यो बेला चाहिँ।
हजुर। अब क्रिकेटको अन्तिमतिर छौँ हामी, क्रिकेटको बारेमा कुरा गरौँ। गर्नुपर्ने नेपाल क्रिकेट सङ्घले, राष्ट्रले धेरै कुरा छ, तोकेको पुरस्कारहरू समयमा पाइराख्नु भएको छ?
स्टिल पाइरहेको छैनौँ भनौँ, समयमै चाहिँ अहिले पनि पाएको छैनौँ। सो अब पहिलाको कम्पेरिजनमा चाहिँ अहिले चाहिँ अब अलि ढिला सुस्ती भए पनि पाउन चाहिँ पाउँछौँ।
हजुर। पारस दाइ आएपछि अलिकति परिवर्तन भएको छ?
हजुर।
परिवर्तन पाउनु भएको छ। के चाहिँ गरिदियो भने क्यानले अब पूर्वाधारको कुरा पटक पटक उठिरहन्छ, पुरुष क्रिकेटर कुनै अन्तर्वार्तामा जाँदा होस्, महिलाको क्रिकेटर, यसबारेमा अब पूर्वाधार अब ट्युब बन्ने क्रममा छ, के भन्न चाहनुहुन्छ क्यानलाई? जे होस् एउटा पूर्वाधार सहज गरिदिए क्रिकेट अझै अगाडि बढ्ने थियो जस्तो लाग्छ कि लाग्दैन? अवश्य पनि बढ्छ होला, तपाईँको धारणा चाहिँ के छ?
म चाहिँ एज अ प्लेयर म चाहिँ अब त्यही म्याच एक्सपोजरको कुरा नै गर्छु होइन।
हजुर, सिरिजहरू गराउनु पर्यो।
सो नम्बर अफ म्याचेज होइन, नम्बर अफ म्याचेस बढाइदिनु पर्यो, जुन अब हाम्रो क्यालेन्डर वाइज नेसनलको छ।
हजुर हजुर, क्रिकेटिङ क्यालेन्डर छ है अहिले? अनि कतिको बाइलेटरल सिरिज छ राख्नु भएको छ?
क्यालेन्डरको हिसाबले चाहिँ अझै गेमहरू हुनुपर्थ्यो, तर अहिले स्टिल भइसकेको छैन।
हुनु क्यालेन्डर अनुसार पनि गेम भएको छैन?
अहिले त्यस्तो टुर्नामेन्टहरू हाम्रो अब क्यालेन्डरमा चाहिँ हजुरको मेन्सन हाम्रो यहीँ पनि बाइलेटरल सिरिज अनि हुने कुरा थियो, त्यो चाहिँ भइसकेको छैन अहिले।
हजुर, हस् त, समय दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद।
Thank you, बोलाउनु भयो, धन्यवाद।